धेरैले प्रश्न गरे, तपाई मगरको छोरो कुलमानको पछि किन लाग्नु भएन, हर्कको पछि किन लाग्नु भएन? मैले भने म दुर्गा प्रसाई ज्यूको पछाडि अट्ठा जोक्कर बनाउन हिँडेको हो। तासको खेलमा सत्ता पल्टेपछि अट्ठा जोक्कर हुन्छ। जबसम्म यो देशको सत्ता पल्टिँदैन, जबसम्म यो देशको संविधान परिवर्तन हुँदैन, त्यसै गरी तपाईहरूको जिन्दगी पनि परिवर्तन हुँदैन। त्यस कारणले तासको खेलमा अट्ठा जोक्कर बनाउनलाई सत्ता पल्टाउनु पर्छ भने यो देश लुटी खाने व्यवस्था पल्टाउनको लागि, यो सत्ता पल्टाउनको लागि दुर्गाको विचार बोकेर दुर्गा प्रसाईजीको पछि लागेको। यही जवाब हो मेरो। दुर्गा यहाँ आइरहँदा हर्कज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ यो सभामा। उहाँ आफ्नै दलको प्रचारमा हुनुहुन्छ। म हर्क सम्पाङजीलाई के आह्वान गर्न चाहन्छु भने सर्वप्रथम त तपाईँ बालेन, कुलमान, रवि जस्ता एमसिसीका मतियाहरूसँग मिल्नु भएन, त्यसको लागि धन्यवाद। तर एक्लै कुदेर देश बन्दैन, एक्लै दौडेर देश बन्दैन। आउनु साँच्चै यो देश परिवर्तन गर्ने हो भने तपाईँले सोचेको जस्तो देश र हामीले सोचे जस्तोको देश बनाउने हो भने यो सत्ता र संविधान परिवर्तन गरौँ। आउनुहोस्, हातेमालो गरेर अघि बढौँ। होइन भने एक्लै दौडेर देश बन्दैन। आउनुहोस् हातेमालो गर्न। आज बजार तरङ्गित छ। एउटा मिडियामा समाचार भन्ने पत्रकार र एउटा घर बनाउने इन्जिनियरको मिलोमत भयो रे। देश बनाउन समाचार पढे जस्तो सजिलो छैन, घरको नक्सा कोरे जस्तो सजिलो छैन। देशमा समस्या परेका जनताहरूको जनजीविकाका सवालहरू बोकेर त्यो एजेन्डा चाहिन्छ। त्यो एजेन्डा नागरिक बचाउ महाअभियानसँग छ। त्यसको परिकल्पनाकार र त्यसको जन्मदाता भनेकै दुर्गा प्रसाई हो। यही भन्न आएको हो म धरानमा। आज यहाँका व्यापारीहरू निस्किन लाज मानिरहेका छन्। आज यहाँका स्थानीयहरू हाम्रा कार्यक्रममा आउन दुःख मानिरहेका छन्। तपाईँहरू व्यापारी भन्नुहुन्छ, तपाईँहरू के को व्यापारी? ब्याङ्क मारवाडीको, उद्योग मारवाडीको, सामान मारवाडीको बेच्नुहुन्छ, ब्याङ्कको लोन मारवाडीको ब्याङ्कबाट खानुहुन्छ। तपाईँहरू मारवाडीको गोठालो हो, गोठालो। यदि साँच्चै नेपाली व्यापारी बन्ने हो भने आउनुहोस् यो अभियानमा। तपाईँहरूलाई नेपाली व्यापारी बनाउन धरानमा आएको होइन भने तपाईँहरूलाई यो राज्यले कपडा लगाएको नङ्गो बनाइदिएको छ।